नमस्ते, जोजोलपा। म मच्छिन्द्र बहाल तबाहा लपु उपमहानगरपालिका वडा नम्बर 19बाट तपाईहरूलाई मेरो फेसबुकमा हार्दिक स्वागत छ, स्वागतम स्वागतम। जोइन हुनुहोस्। आज मच्छिन्द्रनाथको मन्दिरबाट यो जुन रातो मच्छिन्द्रनाथ बुंगद्यः तल सवारी भई बस्की उता पुल्चोकमा रथारोहण भई बस्किन्छ। अब मन्दिरबाट बुंगद्यः तल सवारी हुने अवस्थामा छ। एकैछिनमा तल सवारी भई बस्किन्छ र पुल्चोकमा यहाँबाट शोभायात्रा गर्दै सानो खट जुन हामीले देखाउँछु, यो सानो रथको खटमा सवारी भई बस्की पुल्चोकमा सवारी भई बस्किन्छ बुंगद्यः। यहाँ सबै भक्तजनहरू प्रतीक्षामा, भगवान तल सवारी हुनेको प्रतीक्षामा। म चारैतिर देखाउँछु। अब केही मिनटमै भगवान बुंगद्यः तल सवारी भई बस्किन्छ र पुल्चोकमा सवारी भई बस्किन्छ। सानो रथबाट सानो रथमा सवारी भई उता पुल्चोकमा सवारी भई बस्किन्छ। यहाँ बिस्तारै हेरौँ। यहाँ भजन मण्डल, यहाँ पनि पानी खाने दाइ नमस्ते। छिन झाएका छिन झाएका ला झी भक्तपुरमा गयो झिउ गौरवको अथवा नाटङ्के ढोको व्यवस्था होला। यहाँबाट यस्तो सिधा यता देखाउँ हजुरहरूलाई एउटा सानो केही भक्तपुरको गौरव। हामी भक्तपुरबाट यो तरवार जुन चाहिँ राजाको प्रतीक तरवार चाहिँ यो भक्तपुरबाट ल्याउँछ र बुंगद्यःको मा सँगैसँगै लगेर रथमा विराजमान हुन्छ। त्यो तरवार चाहिने मलाई जानकारी पाएछ मानदेवको पालामा भन्ने सुनेको थिएँ। अब यो विशाल मन्दिर तिन तल्ले यो मच्छिन्द्रनाथको मन्दिर हो। यहाँ भक्तपुरबाट आएको पानी खुवाउने दाई, हाम्रो दाई भक्तपुर त्यहीँदेखि आउनु भएर पानी खुवाउन आउनु भएछ। यही हाम्रो सानो हो। अब यतापट्टि सबै भक्तजनहरू प्रतीक्षाको घडीमा सहकाल श्री रातो मच्छिन्द्रनाथ बुंगद्यः अहिले सवारी भइबस्किन्छ केही क्षणमा। तपाईँहरू पनि प्रतीक्षा गर्नुहोस्। अब यहाँ म पनि अलिकति बिस्तारै माथि गएर दर्शन गरौँ तपाईँहरूलाई। ल हेर्नु, यही हो हाम्रो रातो मच्छिन्द्रनाथ बुंगद्यः।
आखने खजिला बिमानी अनुमति लाख नमनी
ए थान दुनि वानु मुख
दुलोन वाट
हेर्नु,
मुंगी बिमा
यहाँ सबै भक्तजनहरू पर्खी बसिराख्नु भएको छ।
गुना बुङ्सु बुङ्गे बु बुङ्गे नका उका हुँदैन।
यता घुम्ने होला। बुङ्गे। अर्को सबैले चलाएर सकिने त।
त्यहाँ बिजी।
टाइम लाग्छ।
नाप आयो भने त यति जान्छ।
यो जुन भैरवको मूर्ति माने।
दिवाली भन्थ्यो।
यो अहिले हजुरहरूलाई भगवान सवारी भई बस्किने अगाडि अहिले त अलिकति टाइम लाग्छ भन्छ, अलिकति हजुरहरूलाई यतातिर यो माछा, मयूर, सूर्यदेव, यो हजुर गरुड, यो जुन खट
यो पनि हटेको के?
ए कति लाने दाइ? अल्छी लाग्यो।
बाजा। म यता भक्तपुरदेखि आई हजुरहरूलाई एकचोटि यो हाम्रो बुङ्गदेव तल सवारी भई बसेको एकचोटि देखाउनेलाई आएँ। मेरो प्रस्तुति कस्तो लाग्यो? मलाई सबैभन्दा मनपर्ने क्षण भनेको हाम्रो भक्तपुरबाटै दाई सधैँ पानी खुवाएर जात्रामा होस्, सभा समारोहमा होस्, पानी खुवाउने आउनुहुने दाई भेट्यो, मलाई धेरै खुसी लाग्यो। अनि एउटा कुरा, यहाँ राजाको प्रतीक तरवार भक्तपुरबाटै ल्याउने गरिन्थ्यो, त्यो पनि मलाई धेरै गर्व लाग्यो। यहाँ रथारोहणको लागि यहाँ हाम्रो छत्र मिलाउँदै अब उता एकचोटि भित्र जाउँ, यहाँ के भइरहेछ। यहाँ हजुरको गुर्जुको पल्टन होइन, यो गुर्जुको पल्टन तयारी अवस्थामा फोटो खिच्ने हुन्छ दाइ। यो गुर्जुको पल्टन अहिले हाम्रो रातो मच्छिन्द्रनाथ सँगसँगै सवारी भई बस्किन्छ। ठिक छ हजुर, यहाँदेखि सर देखाउँला। अहिले जात्रा सुरु हुन अगाडि जानुहुन्छ हजुरहरू, बाहिर आउनुहुन्छ? हस्, अलिक टाइम लाग्छ होला है जात्रा सुरु हुन। ए हस्, अब करिब चाहिँ नि आधी घन्टातिरदेखि जात्रा सुरु हुन्छ होला। अब हजुरहरूलाई मैले देखाइराख्छु, सकेसम्म ट्राई गर्छु। अब यतातिर यसरी जाउँ, यता स्तूपाहरू छन्। अहिले त्यहाँ बसेर कुरिराख्नुभन्दा यसो घुम्ने हजुरहरूलाई देखाउँ के के छ यहाँ। यहाँ स्तूपा फेरि अर्को। म मच्छिन्द्र बहालबाट हजुरहरूलाई फेसबुक मार्फत प्रत्यक्ष रातो मच्छिन्द्रनाथ बुंगद्यः तल सवारी भइबसेको प्रत्यक्ष चाहिँ नि देखाइरहेको छु। तपाईँहरूले स्वीकार गर्नुहोस्। मेरो प्रस्तुति कस्तो लाग्छ त्यो पनि कमेन्टमा पठाइदिनुहोस्। अनि यो भिडियो क्वालिटी कस्तो लाग्छ त्यो पनि भनिबस्नुहोस्, भनिदिनुहोस्।
यहाँ सपोर्ट त्यति छैन हाम्रो तलबाट।
सबै प्रतीक्षाको लागि प्रतीक्षा गरिराख्नु भएछ। बुंगद्यः मन्दिरबाट सानो रथमा सवारी हुनलाई। 5 बजे भनेको 6 बजे हाल्यो। हजुरहरूलाई अहिले अघि मैले रथ बनाएको, रथमा पनि अन्तिम चरण अहिले सकिएछ। त्यो रथ बनाउने सक्ने बित्तिकै यता पूजा गरी हाम्रो रातो मच्छिन्द्रनाथ बुंगद्यः तल सवारी भई मस्किन्छ। तपाईँहरूले सेयर गरिदिनु होला। उता अलि टाइम लाग्छ अरे, अहिले अलिकति ब्रेक, पछि म फेरि पुनः हजुर समक्ष आउने नै छु। अहिले के गर्ने, यसरी सोझौँ। हेरौँ 5-10 मिनटमा के हुन्छ। टाइम लाग्छ त भन्नुभएको थियो।
पाण्डेले
यहाँ जानकारी पाएअनुसार अलिक टाइम लाग्छ अरे, फेरि भेटौँला, छिट्टै भेटौँला है। अहिलेलाई म केही छिन ब्रेक।